रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले रूपन्देहीको मर्चवारमा आँखाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया शिविर सञ्चालन गर्ने भएको छ। आँखा जाँच र बिरामीलाई औषधि वितरणसँगै मोतियाबिन्दुको पनि शल्यक्रिया गर्ने गरी शिविर सञ्चालनको तयारी गरिएको हो। क्लबले बिहिबार भैरवामा पत्रकार सम्मेलन गरी जिल्लाको कोटहीबाई गाउँपालिका 5 मजगावामा निशुल्क आँखा शिविर सञ्चालन गर्न लागि जनाएको हो। क्लबका अध्यक्ष विष्णु शर्माले सामाजिक उत्तरदायित्व र क्लबको नियमित स्वास्थ्य शिविर कार्यक्रम अन्तर्गत आँखा शिविर गर्न लागि जानकारी दिए। उनका अनुसार अस्पतालको पहुँचमा नपुगेर विभिन्न कारणले उपचारबाट वञ्चित भएका मर्चवारवासीलाई घर नजिकै सेवा दिने उद्देश्यले शिविर आयोजना गरिएको हो। यही मङ्सिर 20 गते शनिबार आयोजित उक्त शिविरमा करिब 250 जनाको मोतियाबिन्दुको शल्यक्रिया गर्ने लक्ष्य राखिएको छ। उनले शिविरमा जिल्लाका जुनसुकै स्थानका नागरिकले सहभागी भएर आँखा जाँच र मोतियाबिन्दु देखिए शल्यक्रिया गर्न सक्ने बताए। सामाजिक क्षेत्रमा निरन्तर गतिविधि गरिरहेको सेन्ट्रल लुम्बिनीले उक्त शिविरमा सहभागी हुन सबैलाई आग्रह गरेको छ। शर्माका अनुसार यो वर्ष कम्तीमा 250 जनाको मोतियाबिन्दुको शल्यक्रिया गर्ने लक्ष्य राखिएको छ। यदि उक्त शिविरमा लक्ष्य नपुगे अन्य ठाउँमा निशुल्क शिविर गरेर भए पनि लक्ष्य पूरा गरिनेछ।
मजगाउँ वार्ड नम्बर 5 मा यही मङ्सिर 20 गते शनिबारको दिन करिब करिब 250, हाम्रो मिनिमम टार्गेट भनेको 250 हो र सकेसम्म त्योभन्दा प्लस हामी गर्छौँ। 250 आँखा परीक्षण त अब धेरै पनि हुने भयो होइन, 250 मोतियाबिन्दुको अपरेसन, निःशुल्क अपरेसन गर्ने हामीले कोसिस गरेका छौँ र यो 250 त्यो एउटा क्षेत्रमा मात्रै हाम्रो नपुगे रूपन्देहीका विभिन्न क्षेत्रहरूमा जस्तै यो अरू अरू क्षेत्रहरूमा नि हामीले आफ्नो कार्यक्रम बढाएर हामीले मिनिमम 250 आफ्नो लक्ष्य पुरा गर्नेछौँ।
आँखा शिविरका लागि भैरवाको लुम्बिनी नेत्रालय प्रालीले प्राविधिक सहयोग गरेको छ। यस्तै एभरेस्ट ब्याङ्क लिमिटेडले सहप्रायोजन गरेको छ। लुम्बिनी नेत्रालयका सञ्चालक तथा चिकित्सक डाक्टर हिरा शाहले लुम्बिनी प्रदेशमा मोतियाबिन्दुका बिरामीको संख्या करिब 30,000 रहेको तथ्याङ्कले बताएको बताए। उनले त्यसमा पनि मर्चवार, लुम्बिनी लगायत सीमा क्षेत्रमा समस्या बढी देखिएको जनाए। यसैले नेत्रालयले रोटरी क्लबसँग सहकार्य गरी 50% छुटमा प्राविधिक सहयोग गरेको जनाए। उनले बिरामीले भने निशुल्क सेवा पाउने जनाए। समयमै आँखा जाँच र समस्या देखिए उपचार गर्न उनको सुझाव छ। क्लबका पूर्व अध्यक्ष तथा शिविर संयोजक प्रेम शर्मा लोहनीले क्लबको उद्देश्य मोतियाबिन्दुका बिरामीहरूको संख्या घटाउँदै लैजानु रहेको जनाए। शिविर र सचेतना कार्यक्रमले सके न्यूनीकरण गर्ने र नसके समयमै उपचार गर्ने बानीको विकास गर्न क्लब लागि परेको उनको भनाइ छ।
को डाटालाई हेऱ्यो भने 30,000 प्लस क्याट्र्याक्ट ब्याकलग भन्छ, मोतियाबिन्दु अपरेसन गर्नुपर्ने लुम्बिनी प्रदेशमै छ। सबभन्दा लुम्बिनी प्रदेशमा मध्येमा पनि विशेष गरी यो लुम्बिनी क्षेत्रमा, यो रूपन्देहीको चाहिँ नि यी रिमोट एरियाहरूमा जस्तो मर्चवार, मजगाउँ, लुम्बिनी यी क्षेत्रहरूमा बढी क्याट्र्याक्टबाट मोतियाबिन्दु भएर चाहिँ बसेको अवस्थाहरू छ।
मोतियाबिन्दुलाई पनि उन्मूलन गर्ने हाम्रो ध्येय त्यो हो। र रोटरीले काम गर्ने भनेको खालि धेरैजसो आँखै सम्बन्धी काम गर्छ। कुनै पनि रोटरी क्लबले काम गर्ने भनेको आँखा सम्बन्धी नै काम गर्ने हो। त्यसपछि सेकेन्ड फेजमा अरू चिजमा हामीले जोड दिन्छौँ।
क्लबका सचिव बासु बडालले आँखा पहिलो ज्योति भएकाले निकै ख्याल गर्नुपर्ने बताए। सानो लापरवाहीले भोलिका दिनमा आँखा देख्नै नसक्ने अवस्था आउन सक्ने जनाउँदै शिविरमा निशुल्क सेवा लिन सबैमा आग्रह गरे। आँखा शिविरका अर्का संयोजक गंगाधर भण्डारीले मोतियाबिन्दुको समस्या भएका बिरामीलाई 20 गतेको शिविरमा सहभागी भई लाभ लिन आग्रह गरे। लुम्बिनी प्रेस क्लबका उपाध्यक्ष दिपेन्द्र बडुवालले सामाजिक क्षेत्रमा रोटरी क्लबले खेलेको भूमिका सराहनीय रहेको बताए।